होला। अलिक नजिक आऊ बाबा। म पनि सन्चै छु। अनि आज चाहिँ साथीहरू म मेरो यो के प्लान्ट हो चिन्नुभयो? यो चाहिँ हो एडिनियम होइन। हाम्रो यो एडिनियम चाहिँ 2-3 वर्ष पुरानो भइसक्यो। अनि अब चाहिँ यो एडिनियमको फेरि फुल्ने सिजन आयो नि त। अनि मैले चाहिँ अस्ति नै काट्नु पर्ने रहेछ, अलिक ढिलो भयो। यसलाई चाहिँ अब त यसको नयाँ नयाँ पत्ताहरू आइसक्यो क्या, अस्ति नै काट्नु पर्ने रहेछ, त्यही पनि मैले चाहिँ काटिदिएँ आज होइन। अनि यसलाई रिपोर्टिङ पनि गर्न आँटेको मैले आज। यता हेर्नु त, काटेको देखाइदियो नजिकबाट यहाँ। ए यो सबै मैले काटिदिएको छु, यसको पनि काटिदिएँ होइन। अनि काटेर यी यसरी यसरी अहिले पानीमा भिजाएर राखेको छु। यसलाई म फेरि अर्को बलुवामा फेरि गाडेर राख्छु होइन। अब हुन्छ कि हुँदैन, तर यसलाई चाहिँ अब मैले अलिकति यो धेरै लेगी भयो कि धेरै लामो लामो, यो पनि त्यस्तै भइरहेको थियो होइन, त्यही भएर मैले काटिदिएको। अनि हामीसँग चाहिँ अहिले जम्मा 4वटा पोटमा छ होइन। अनि यो चाहिँ एउटा यस्तो छ, यसलाई चाहिँ म काट्दिनँ किनभने यो त अलिक सानै छ नि त। यसलाई जसोको तसै छोडिदिन्छु। यो नयाँ नयाँ पत्ताहरू आउनु थालेछ नि त। एडिनियमको चाहिँ यति बेला नै रहेछ के सिजन, अब स्प्रिङ पनि लाग्यो नि त। अस्ति अस्ति चाहिँ यो सुतिराखेको थियो होइन, केही भएको थिएन, यसको पत्ताहरू पनि केही ग्रोथै थिएन। अनि अहिले चाहिँ नयाँ पत्ताको ग्रोथहरू हुँदैछ। अनि त्यही भएर मैले चाहिँ यसलाई काटिदिएको क्या। काटेर अब नयाँ यो माटो पनि हालेर यसलाई रिपोर्ट गर्नु पर्यो। अनि यिनीहरूलाई पनि रिपोर्ट गरौँ कि भनेर सोच्दैछु। त्यहाँ पनि छ एउटा, देखाउ त, त्यहाँ पनि एउटा एकदम लेगी भएर बसिरहेको छ एडिनियम होइन। अनि यो फुल चाहिँ फुल्यो भने कस्तो राम्रो हुन्छ क्या। हुन त यसको कति कलर हुन्छ होइन, डबल खालको पनि हुन्छ। हाम्रो चाहिँ यो पिङ्क हो क्या, यो कलर चाहिँ पिङ्क हो होइन। अनि सबै एउटै कलर हो, सबै एउटै कलर हो, सबै हाँगाबाट सारेको नि त। सो यो चाहिँ पिङ्क हो होइन, बिचमा अलिअलि वाइट हुन्छ। यसको त थुप्रो कलर हुन्छ, कलर भेराइटी। नर्सरीमा चाहिँ यो प्लान्ट पुरा महँगो हुँदो रहेछ, एडिनियम भन्ने क्या, पुरा महँगो हुँदो रहेछ। अनि हाम्रो यता फुल देखाइदेऊ। ए अब यो विङ्का पनि हुँदैछ होइन, यो सदाबहार पनि भन्छ यसलाई। यो विङ्का पनि हुँदैछ दुईवटा कलरमा एउटै गमलामा। अनि यो बर्बिना पनि मजाले हुँदैछ। अनि हाम्रो चाहिँ अहिले बोगेनबेला चाहिँ राम्रो भइरहेछ, देखाइदियो त। बोगेनबेला चाहिँ त्यो एउटा चाहिँ त्यो पिङ्कमा भयो, अनि एउटा यो चाहिँ भेरिगेटेडमा छ, भेरिगेटेड दुईवटा कलरमा छ क्या, मजाको भइरहेछ। सो साथीहरू म चाहिँ यो अब रिपोर्ट गर्छु होइन, रिपोर्ट गरेर नयाँ अब यसको कस्तो हुन्छ ग्रोथ। मैले आमालाई चाहिँ नभनिकन काटिदिएँ कि आमाले कराउने होला आज चाहिँ, मलाई जान्ने भएर काटिदिएको छु। अब कस्तो हुन्छ है, आमाले चाहिँ किन काटिदिएको भन्नुहुन्छ होला, त्यो पनि अब होस्, गाली गरोस् होइन। अब म चाहिँ यो अनि यो एडिनियमको चाहिँ पोट धेरै गहिरो पनि हुनु पर्दैन अरे के, यसलाई चाहिँ एकदम स्यालो पोट नै चाहिन्छ। त्यही भएर यसको यो पोट चाहिँ यस्तो यस्तो त्यस्तो गहिरो पनि छैन। यसलाई चाहिँ अलिकति माथि माथि उठाएर चाहिँ अझै माटो फेरिदिनु पऱ्यो क्या। हेर्नु त कति पुरानो माटो हो यो। यो प्लान्टलाई चाहिँ धेरै पानी दिनु हुँदैन अरे कि, किनभने यसको यो स्टेममा नै पानी हुन्छ नि त, धेरै धेरै पानी दियो भने पनि उयो हुन्छ, कुहिन्छ नि त। त्यही भएर यसलाई पानी चाहिँ धेरै दिनु हुँदैन क्या। यो चाहिँ कस्तो मजाको भएको छ के यसो, यसलाई चाहिँ भन्दो रहेछ कोर्टेक्स होइन, कोर्टेक्स कि के भन्छ यसलाई, यसको गाड भन्छ नि यसलाई कोर्टेक्स। यसको कोर्टेक्स चाहिँ यस्तो मजाको छ क्या, यो जति मोटो भयो उति राम्रो देखिँदो रहेछ। अनि योलाई चाहिँ बोन्साई पनि बनाउनु मिल्छ होइन, यो प्लान्टलाई चाहिँ बोन्साई पनि बनाउनु मिल्छ। सो साथीहरू आज चाहिँ मेरो यही हो काम होइन, खाना पनि खाएको छुइनँ, पसल चाहिँ बन्द गरेर आएको छु। अनि मैले यो काम चाहिँ अस्तिबाट गर्नु खोजिरहेको थिएँ कि ढिलो भइसक्यो। अनि आज चाहिँ एकदम टाइम निकालेर चाहिँ यो गर्दैछु है म। हेर यसको यो देखाइदेऊ त कस्तो राम्रो छ है, यस्तो होइन बटारेको मजाको यी होइन। यिनीहरूको चाहिँ सानो सानो नै छ कि, यो चाहिँ धेरै लेगी भयो कि, यस्तो चाहिँ राम्रो हुँदैन नि त। यसलाई पनि काटिदिनु पऱ्यो भनेको फेरि धेरै नै चुट्टो हुन्छ होला, भरे फेरि उयो भएन भने भन्ने मलाई भयो कि। खासै मलाई आउँदैन पनि, अब प्रुनिङ स्रुनिङ गर्नु पनि जस्ट अहिले सिक्दैछु होइन, त्यही भएर पनि हो मलाई काट्नु खासै मलाई मन लागेन क्या, डर लाग्यो भने। अनि यसको हेर्नुहोस् त, यसको यो पुरै जरा चाहिँ यस्तो भएर बसेको रहेछ है। यसको यो खन्दा खन्दा बल्ल बल्ल निस्क्यो, यसको जरा चाहिँ यस्तो भएर बसेको छ। मैले यसलाई चलाइदिएँ, अब यो अब के हुने हो थाहा छैन। ए यस्तो भएर नयाँ माटो हालेर चाहिँ अनि यसको अर्को नाम चाहिँ डेजर्ट रोज पनि भन्दो रहेछ हौ यो क्या, डेजर्ट, किनभने यसलाई अब माटो त्यस्तो खाद पनि चाहिँदैन नि त, त्यही भएर यसलाई चाहिँ डेजर्ट रोज पनि भन्दो रहेछ। फुल्दाखेरि चाहिँ मजाको हुन्छ है यो चाहिँ। यसलाई अब रिपोर्ट गरेर चाहिँ मजाले गरिदिनु पर्यो भनेर सोचेको साथीहरू, कस्तो हुन्छ अब हेरौँ रिजल्ट चाहिँ कस्तो हुन्छ है त यसको। सो साथीहरू, अहिले चाहिँ बेलुकाको टाइम, हाम्रो परेवाहरूको चारो खाने बेला भयो। अनि यहाँ चाहिँ मेरो कान्छी छोरीले हाई भनिदियो सानो। मेरो कान्छी छोरीले चाहिँ चारो दिँदैछ। यो परेवाहरू चाहिँ आफै आएर बसेको के, सुरुमा दुईवटा मात्रै आएको थियो, अनि पछि फेरि अझै दुईवटा कहाँबाट आएको नि, अनि त्यहीहरूले नै फैलाएर यत्रो भएको छ थुप्रो। यो खोरमा पनि अटी नअटी भएको छ। अनि यसको बच्चाहरू पनि कति निकाल्दो रहेछ यिनीहरूले। अनि परेवा खोज्नु मान्छे पनि कति आउँछ के चढाउनलाई होइन, कसै खानलाई। धेरै जस्तो चाहिँ जाडोमा खाँदो रहेछ यो, चिसो लागेकोहरूले खाँदा राम्रो हुन्छ अरे नि त, चिसो लाग्दा खाँदा। त्यही भएर अनि जाडोमा चाहिँ परेवा खोज्न पुरै आइराखेको हुन्छ। हामीले नि यो परेवाको बच्चाहरू बेच्छौँ होइन, जोडी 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 हुन्छ, प्रायः त जोडी जोडी नै निकाल्दो रहेछ। अनि बच्चा नउडेको बच्चाहरू चाहिँ बेच्छौँ हामी। त्यत्रो बेच्दा पनि अझै अब यत्रो फैलिएको छ क्या। अनि उड्नु थालेपछि त खासै खाँदैनन् रहेछ नि त, बच्चामै खाँदो रहेछ। अनि यो चाहिँ खोर हो, सबै देऊ सबै देऊ। अनि यिनीहरूलाई चाहिँ हामीले धान होइन, यिनीहरूलाई भनेर नि धान कति किन्नुपर्छ। अनि यो चाहिँ हाम्रो बुवाले बनाउनु भएको खोर हो। अनि यो झुल चाहिँ किन यसरी राखेको भन्दाखेरि नि, यो अन्डाहरू खाइदिँदो रहेछ कि कागले, काग आएर सिधै खोरभित्र पसेर चाहिँ खाइदिँदो रहेछ अन्डा। अनि सानो सानो बच्चा पनि खाइदिँदो रहेछ। अनि यो झुल टाँगेपछि चाहिँ यसो छेकियो नि त, सेभ भयो क्या त्यसको लागि। यो झुल पनि परेवाहरू निस्किँदा निस्किँदा च्यातिसकेछ कति त। फोहोर चाहिँ साह्रै फोहोर क्या यो परेवाहरू। अझै बच्चाहरू होला भित्रभित्र कता छ, अब थुप्रो बच्चाहरू पनि छ। सो साथीहरू यहाँ रहेछ यी बच्चा होइन।
मामु दिइहाले, यति दिइहाले मामु।
ए सबै देऊ न। ए ओहो कति राम्रो सेतो रहेछ, वाउ प्योर सेतो रहेछ। यो सेतो चाहिँ भएको थिएन, यसलाई त बेच्नु हुँदैन होला हौ। वाउ हेर न सानो सेतो परेवाको बच्चा पो रहेछ यो त।
कहाँ छ देखाउनु?
हेर सेतो हाम्रो थिएन नि, ऊ नि आमालाई नबेच्ने भन्ने ल, यो चाहिँ
किन?
सेतो छैन नि त हाम्रोमा। यी बच्चा वाउ, यहाँ पनि बच्चा रहेछ। यिनीहरूलाई चाहिँ पानी पनि तिर्खा लागिसक्यो है। यहाँ यसरी पानी भरेर राखेको हुन्छ। अनि पानी चाहिँ हामीले यहाँ दिन्छौँ नि त यसरी।
मामु यति पानी दियो मैले।
आइसकेछ अब चाहिँ होइन। अन्डा पनि छ त, के हो, अन्डा पनि पारेको छ, फेरि बच्चा पनि छ। के हो यिनीहरूको? अन्डा पनि छ, बच्चा पनि हुर्किसकेछ। कति पार्दो रहेछ अन्डा पनि। त्यसको बच्चा त्यो त दुईवटा छ, फेरि दुईवटा अन्डा पारिसकेछ। दुई दुईवटा निकाल्छ प्रायः जस्तो चाहिँ। अनि यसको चाहिँ कतिवटा छ? हट त तेरो बच्चा हेर्नु। ओ ए भाग्यो भाग्यो। यसको पनि दुईवटा सानो सानो रहेछ। त्यही भएर अनि यो बच्चाहरूलाई नि उयोले खाइदिन्छ क्या, कागले खाइदिन्छ। त्यही भएर पनि झुल यी सानोमा त हेर त, त्यसको भुत्ला सुत्ला केही छैन। यसरी यहाँ अन्डा पनि छ प्लस बच्चाहरू पनि छ। अब यो बच्चा एक दुई हप्तामा त उड्न लायकको हुन्छ। जोडी जोडी निकालेको छ। ए ऊ यहाँ पनि अन्डा, त्यो पनि अन्डामा बसिरहेको छ। त्यसले चाहिँ एउटा मात्रै दिएको रहेछ अन्डा।
पानी दिएन न। हेर्नु त। सक्यो, सक्यो, सक्यो मामु, सक्यो
यहाँ तल पनि बसेको रहेछ।
मामु, सक्यो।
औ यसले पनि दुईवटा दिएको रहेछ। छोड न हौ, डिस्टर्ब भयो सानो।
यसले पनि दुईटा दिएको रहेछ। सबै खोरमा छ क्या प्रायः जस्तै। उ त्यहाँ पनि छ होइन, त्यहाँभित्र पनि छ। कता हो, अँध्यारो भयो। यहाँ पनि छ, प्रायः सबै खोरमा छ रहेछ। आधी चारो खानु निस्किन्छ, आधी त खोरैमा हुन्छ कि यिनीहरू। ओ माथि माथि पनि खोर कता कता बनाएको छ। यो चाहिँ कस्तो क्युट लाग्यो मलाई सेतो चाहिँ है, हाम्रो सेतो छैन नि त। यहाँ पनि खोर छ एउटा, घोसला छ एउटा, गुड यस्तो छ है साथीहरू हाम्रो छतमा चाहिँ। अनि म चाहिँ यहाँ अघि एडिनियम एउटा मात्रै रिपोर्ट गरेर नभ्याएर चाहिँ यत्तिकै छोडेर गएको थिएँ। यसरी रिपोर्ट गरिदिएको छु, अब कस्तो हुने हो। अनि मेरो यहाँ लिली पनि कस्तो राम्रो पोहोर त मैले यो लिलीको पनि डे वाइजको बनाएको थिएँ भिडियो, यसपालिको त बनाउनु नि भ्याएको छुइनँ। हाम्रो यो भेरिगेटेडमा बेगनवेला कस्तो राम्रो भएको छ अहिले। यसको चाहिँ पत्ताभन्दा पनि फुलै धेरै क्या। ऊ त्यो परको चाहिँ फुलिसक्यो, यो चाहिँ फुलेर पनि सबै यसको फुलहरू झरेर सबै त्यहाँ तल तल हाम्रो दोकानसम्म, यो छतभरि अनि दोकानसम्म सबै झर्छ। यसको फुल चाहिँ कागज जस्तै त हुन्छ होइन, सबै उडेर
कागज फुल नि त मैले
कागज फुल पनि भन्छ। यता हेर, एउटा फोटो खिचिदिन्छु नक्कलीको। ल
मामु हेर्नु न, हेर्नु।
यो चाहिँ हो, अस्ति आमाले यो ठुटो बनाएर काटिदिनु भएको थियो। यो चाहिँ हो हाम्रो के फुल भन्छ यसलाई, के फुल पो भन्थ्यो यार, बिर्सेँ। हो यो फुल, यो फुल पनि राम्रो भयो।
बेनी फुल, बेनी फुल भन्छ।
यो शिवजीलाई चढ्ने फुल। हाम्रो शिवलिङ्ग चाहिँ यहाँ छ होइन, तुलसी मोड।
मम्मी आउनु त, आउनु न, आउनु न, आउनु न। कस्तो गर्नु त? अन्त यसो चुप्पै हाल।
हो
मैले फ्याँकिदिएँ।
यो पनि फुलेर सकिसक्यो। यो बर्बिना कस्तो राम्रो फुलेको थियो अस्ति, पनि अर्को बर्बिना हो। अनि मेरो यो यसको पनि पत्ता निस्किँदैछ। यो पनि मिठो खालको अम्बक छ, ताइवान अम्बक अरे यो। अनि यो यसको पनि फुल हुँदै रहेछ, यो ज्यास्मिन है, ज्यास्मिन प्लान्ट। यो नामै बिर्सिहाल्छु फुलको पनि, के पो भन्छ नेपालीमा, ए हिन्दीमा चाहिँ यसलाई के भन्थ्यो यार, कस्तो राम्रो सेन्ट आउँछ यसको। आमा हस्पिटल गएको दिन चाहिँ मेरो पालो आयो कि चारो दिने। अनि मलाई चाहिँ कुखुराले खान्छ भनेर साह्रै डर लाग्छ कि चारो दिनु पनि कस्तो
मामुले पार्दैन रो जस्तो हाम्रो फ्रुटी पिन्छ नि त्यसरी। एक सेकेन्डमा फ्रुटी मन पर्दैन र फ्रुटी पियो भने नि दाँत कचक कचक हुन्छ नि त त्यो। त्यही भएर मलाई मन पर्दैन फ्रुटी खाँदिनँ म, धेरै जुस चाहिँ खान्छु म, धेरै मजा आउँछ।
चारो ए पानी पनि दिनुपर्छ नि त कुखुरालाई।
चलो चलो खुडुक्कै खोल, फेरि हाल, फेरि बन्द गर।
साथीहरू मैले फेरि अर्को गमला पनि रिपोर्ट गर्न लागेको होइन।
यसको पनि माटो निकाल्दैछु, यसलाई पनि रिपोर्ट गर्छु। सो गाइस यता हेर्नुहोस्, यस्तो भएर यसको रुट बाउन्ड भइसकेको रहेछ हेर्नु त।
Oh my God.
E Oh my God, यसको हेर न रुट त कत्रो मोटो नि, त्यो उयसको जस्तै के, यो मुला जस्तै होइन।
लागेर चाहिँ कुखुरा हो।
यी यसको रुट, यी प्लान्ट चाहिँ यस्तो छ, रुट चाहिँ हेर्नु न कत्रो। यसको पनि निकाल्छु म होइन, यो पनि यसको माटो पनि पुरानो भइसक्यो नि त, यसलाई पनि म निकाल्छु। अनि यसलाई पनि रिपोर्ट गरिदिनु पर्यो आज सबै। साथीहरू हामी चाहिँ यहाँ रात परिसक्यो है, रात परिसक्यो, तर यहाँ रिपोर्टिङ गर्दा गर्दा यहाँ ढिलो भयो। यसको फेरि कत्रो हुँदो रहेछ नि त जरा नै,
मामा डर लागिरहेछ।
किन यो रेन्ची चाहिँ फेरि रात परेपछि डराइहाल्छ क्या, डराइहाल्छ। त्यस्तो डराउनु हुँदैन नि त सानो। यसको चाहिँ जरा चाहिँ पुरै ठुलो हुँदो रहेछ क्या यो एडेनियमको चाहिँ। त भिडियो पनि कस्तो अँध्यारो आयो होला नि सानो।
मामा डर लागिरहेछ।
अनि अघिको त्यो उयो गरेको हुन्छ नि त,
कुन
बत्ती बालेको हुन्छ नि त हौ, बत्ती
नाउ